डाँडैमा भन्ज्याङ रेस। उयो जानिसक्यो क्या, जानिसक्यो है साथीले। नेपाली कन्सर्ट आइरहने नानी कुरा, नानी कुरा। स्टेसनभित्रको जापान छुट्टै छ क्या। स्टेसनभित्र जे छ त्यो बाहिर छैन के। रेशम फिरिरी फिरिरी फिरिरी।
फिरिरी
जर्की नै उठाए आज पानी खानलाई। के छ, जय श्रीराम भक्तजनहरू।
पैसा तिर्ने होइन, कहिले अर्का बोकेर खाएको छ किन्नेपछि अनि।
ल ओइ ल ल साथी भयो। अनि चित्त बुझ्यो कि।
नपक्र न, यसले के गर्दो रहेछ यो खाउनु त।
बोक्नु नआएको दियो
यो मिठो हुन्छ।
बिर्को धर बिर्को।
उतासम्म बोकाउनु, त्यसपछि म खान्छु आफै। यो नि खाली दिएको गोमी। जय श्रीराम राधे राधे। के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, नयाँ दिन नयाँ सुरुवात। आज फेरि हामी मासु सासु किन्यो। अब मासु किन्यो भन्दा नि मासु मागियो साथीको पैसामा। साथीले आज पैसा हालिदिएको छ। अब यताउति कामहरू गरेर पनि यस्तै छ। अब हाम्रो यहाँको रहन सहन ठेगान छैन, केही छैन। के गर्यो यत्रो वर्षसम्म मान्छेले घर किनिसक्यो भन्नुभयो होला। अब बिस्तारै हुन्छ, जे हुन्छ राम्रो हुन्छ। सम्झिला दादालाई, दादा दादा है, दादाको लुक्स ऋतिक रोशन, ऋतिक। दाँत माझ्न बाँकी।
दादासँग फोटो खिचौँ न, दादासँग फोटो खिचौँ न, दादा फोटो खिचौँ न। बिग फ्यान है।
ल ऊ तिनवटा स्क्रोल गर है।
जानेको जानेको なんででしょでしょうるさい話しちゃダメだよ。
जानेको।
なんででしょなんでバカちゃんのお前。
バカちゃんですよ。
ने ने।
何やってる、何やってるお前。何やってる、何やってる、何やってる。
ですよ。
साथीहरू, हाम्रो रुमको एसीले काम गरेको थिएन। अब एक राउन्ड यहीँ हानिन्छ एकछिन 10-15 मिनट यही पसल घुमिन्छ अनि चिसो छ यहाँ माहौल। हजुर।
झापाले एउटा प्रश्न सोधेको, यहाँ यति रमाइलो गर्छौ तिमीले, रुममा गएर बस्नु मन लाग्छ भनेर सोधेको।
बिचरा पागल हुन्छ त। साग सब्जी भेजिटेरियनहरू साथीभाइहरू।
के खाने? म त कोही खाने।
कोही खाने? मलाई त एउटा लेमन टी, कफी सफी, कफी त खाँदिनँ म, पानीहरू भयो, जुसहरू। म त्यस्तो बियर सियर केटाहरू जस्तो झ्याप सासै गनाउने गरी त हिँड्दिनँ म। ए आउने ढोका उतापट्टि पनि निक्लिने, कस्तो सजिलो। के यसमा के किन्नु लाग्यो? कफीहरू खाऊ खाऊ, कफी खाऊ। ऊ बियर यिनीहरूको हेर्ने, यिनीहरूको हेर्ने। सुन्मा।
योबाट।
चुवाई के? तिमीले यो खाऊ, म यहाँ खान्छु र चुवाई। यो ठुलो
यहाँ हेर्न।
होइन, यो जुस त्यहीकै चुवाईको जुस हो। आइ दम आरिगातो गोजाइमासु। म त राइसु, म त यसो घुमेको घुमेको छु। के त दिदी नेपाली हुनुहुँदो रहेछ, म त दिदी भनिदिएँ। रक्सीहरू खानेहरू साथीहरू कति सस्तो सस्तो पर्छ हेर्नु न। ब्ल्याकलाई कति पर्दो रहेछ? जम्मा 314 रुपियाँ। तपाईँको यो ठुलो ब्ल्याकलाई कति पर्छ? 800-900 रुपियाँ। रेड लेबलहरूलाई त सस्तै पर्छ। सानो रेड लेबललाई कति पर्दो रहेछ? 500 रुपियाँ। हेर्नु न, नेपालमा कति महँगो हुन्छ रक्सी, जापानमा एकदम सस्तो, ट्याक्स फ्री। त्यसैमाथि एक एक प्याक हान्ने नि यस्तो छ है। यस्तो यस्तो कुरा त सिकाउनु नहुने हो, सिकाइहाल्यो हजुर। के गर्ने, कहिलेकाहीँ हरेक कुराहरूको ज्ञान लिनुपर्छ। केरा त दुइटा मात्रै छ त हो, सक्यो त, मिलाएर राखिदिउँ न। अब यहाँ यसो हावासावा। आमामामा, सिसिटिभी कति धेरै हो यहाँ। सिसिटिभी होइन, त्यहाँ त्यो बत्ती होला, त्यहाँ सिसिटिभी। आमामामा, कति धेरै हो सिसिटिभी भनेको। आमा ल्यामा, सामानभन्दा धेरै सिसिटिभी। म त बाहिर जान्छु, विदेशमा जाने, जुनसुकै कन्ट्रीमा जाने नेपालीहरू होस्, सबै मान्छेहरू होइन। अब गाड काम भन्छ नि त, यसरी हुन्छ कि अब गाड काम पनि एक्लो हुन्छ कि कोही साथीसँग गफ गर्न पाइन्न, काममा उभिनुपर्छ 6-7 घन्टा, आधी घन्टा रेस्ट टाइम हुन्छ, 1 घन्टा रेस्ट टाइम हुन्छ, त्यसमा चाहिँ खानासाना खाएर आफू उम्किनु पर्ने हुन्छ। मैले देखेको छु नि त होइन, मैले भलै फिल गर्न पाएन आफूले फिजिकल्ली मेन्टल्ली, तर मैले देखेर पनि यो कुराहरू चाहिँ म भन्छु कि।
नेपाली टन आयो त हौ।
के अरे?
नेपाली टन आयो कि यता।
ओ।
तिम्रो।
上手、一番上手の私は上手ない。
ギターを弾くことはうまい。
I will try. कुन गीत आउँछ नेपाली? उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ कुन गीत सुनाउने यी पाखेलाई भनेर होला। यस्तो छुट्टै प्रोहरूको छुट्टै हुन्छ कि।
त्यसको चाहिँ औँला दुख्दो रहेछ।
In a secret, in a quiet place, in a stillness you are there. In a secret, in a quiet hour, only for you, 'cause it was it all you more. Yeah, I want to know you. I want to see your face. I want to know you more. I want to touch you. I want to hear your voice. I want to know you more. Yeah. In a secret, in a quiet place,
नाच्देऊ न।
in a stillness you are
oh nice. सुगोइ।
quiet hour, only for you, 'cause it was it all you more. Yeah, I want to know you. I want to see your face. I want to know you more.
ありがとうございます。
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 すごいね、一番上手。
ありがとう。
In youth generation, like my father generation song, it's very kind of hard and sensitive song. In every Nepalese guy so love this song.
Really?
Yeah.
それ旅行の時、遊ぶ時は、
Oh, Resam Firiri.
Oh, 歌うんだ。
そう、それは一番。
Resam Firiri.
サンピリリ。
Firiri.
ピリリ。
Firiri.
ピリリ。ピリリ。ピリリ。
このに、レシムフィリリ、レシムフィリリ。
レッサンピリリ。オッケー。
で、2回ね。
これにだけ。
オッケー、オッケー。
उडेर जाउँ कि
उडेर जाम, उडेर
उडे डेरा
ウデラ、ウデラ、
जाऊ कि
ザン。
डाँडैमा भन्ज्याङ।
ダライマボンジャン。
ओ nice nice nice, तोमोदाची भन्ज्याङ भन्ज्याङ
भान्जङ
バンジャン。
भ
バンジャン。
ज्याङ।
バンジャン。ダライマバンジャン。
डाँडैमा भन्ज्याङ।
あー、
覚えるね、覚えるね、頭がいっぱいね。
いっぱいだよ。
頭がいいね。
レッサンピリリ。
やりすぎ。
ピリリレサンピリリ、उडेर जाम कि डाँडामा भन्ज्याङ रेशम रेशम
रेशम
あ、レッサンピリリ。
फेरि मैको साइको मध्ये रेशम फिरिरी।
オッケー。
最後と最初、最初と最後はこれरेशम फिरिरी。
レッサンピリリね。オッケー。オッケー、 Let's go。
Okay, try, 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 try.
Let's go.
Let's go try. Oh my God, yes, come on, you can do this.
Let's go.
G, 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 okay.
G, N, N,
これの、これの、レッサンピリリ、これ、
オッケー。
これだけ。あ、これ、これ。ピリリ、レッサンピリリ。डाँडैमा जाम कि डाँडैमा भन्ज्याङ रेशम
これが
C, C, はいはい。
तारा ल्यायो साथीहरूले।
जाम कि डाँडैमा भन्ज्याङ
ल हामी नबोलौँ, यिनीहरू दुईजना
बजाइरहनु चाहिँ हामी चाहिँ गाइरहौँ गाइरहौँ है। मैले सिकाइसकेँ।
एक ताले बन्दुक दुई ताले
बजाइरहनु बजाइ, यही भएको मात्रै बजाउन लगाऊ कि।
कन्टिन्यू।
कन्टिन्यू कोरे, कन्टिन्यू कन्टिन्यू।
私たちは
オッケー。
Thank you. Thank you for your time, guys.
Thank you, yeah, thank you, good time.
रम्की डाँडैमा भन्ज्याङ रेस। ओए जानिसक्यो क्या, जानिसक्यो है साथीले है। आम्मा जाप्ने जो यार। ओए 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 दोस्तले त हेर नि त कणै हानिदिनु थाल्छ कि।
ओइ एकनाले बन्दुक हो कि हो?
ओए हान्यो हान्यो यार, हान्यो यार।
मिर्गला ताकिरहेको, भाइले मिर्गला ताकिरहेको छ।
मिर्गला ताकिरहेको। すごい、8万6000人フォロー。
すごい。大丈夫、インスタグラム、インスタグラム。
インスタグラム。
あ大丈夫、大丈夫。
すごい。
उसमा उसरी कसरी इन्स्टामा हेर त।
YouTube, YouTube. YouTube、すごい。
Famous comedian ね。
ने फेमस कमेडियन जाना है, जाना है, जाना है।
ちょっと有名。
ちょっと
ちょっとちょっとちょっと。
すごい。
हजुर सर, कसरी उयो बारकोड देखाएर बारकोड उसमा जाऊ न, डाइरेक्ट क्यामेरामा।
ब्लगर そうそうそう。ああ、すごい。
Daily vlog.
どんなリズムだっけ？ How do you
Nepali Nepali हे हे
ありがとうございます。
Concert concert हान्छ भान्जाले।
भान्जा नेपाली कन्सर्ट
भान्जा त नेपाली कन्सर्ट आइरु ने। नानी कुरा, नानी कुरा, नानी कुरा खाकारा खाकारू, नानी कुरा खाकारू। नेपाली त कन्सर्ट दाइजू त्यसका दाइ दामी हालेर। Thank you, thank you so much.
行きたい国、行きたい国ネパールは
行きたい行きたい行きたい。
じゃあ一緒になんかここでオンラインで話しますよ。なんか時間あったら私まだ留学生だから今勉強しています。ね、今は私たちの生活はちょっと大変だけどもやらないといけないので、ちょっと1年2年後では一緒にネパール行って、1ヶ月ぐらい遊んで、ちょっと一番世界の一番高いエベレストも
学校で休みね。
すごい。
行って、なかなかて、もう戻って一緒に、もう日本で頑張りますね。
अहिलेसम्म यही हो, 1.5 वर्षको।
最高、最高。
हान्नुपर्छ, हान्नु।
よろしく。
オッケー、よろしく。
おい。
ありがとう。ありがとう。
時々インスタでビデオコール。
ネパールでनमस्ते।
नमस्ते।
नमस्ते, नमस्ते।
धन्यवाद। ありがとうはधन्यवाद।
インスタで連絡します。
ありがとうはधन्यवाद।
धन्यवाद।
धन्यवाद।
धन्यवाद。
友達でネパールでसाथी, साथी।
साथी, साथी।
साथी, साथी।
धन्यवाद।
दोस्त।
साथी, साथी।
साथी, साथी।
いいね、頭いいね。どうして。
साथी।
साथी, ありがとう साथी。
日本語大丈夫ですか？
大丈夫。
上手、上手。
上手ではない、上手ではない。上手ではない。
ヤンさん、ヤンさん、ヤンさん。
上手ではない。पानी खाऊँ न।
私ヤンセブン、ヤンナナ。
水飲みたい？
あ、大丈夫。あるある。
ありがとう、ありがとう。
あるよ。あるある。
オッケー。केटा हो सबै पन्छ्यो नि।
ल, राम्रोसँग जाऊ, बाई।
म काममा जान्छु, तिमीहरूको पो जिन्दगी बस्यो खायो चिल छ, मलाई त काम गर्नुपर्छ। घर व्यवहार, दाइको इन्जिनियरिङ, मम्मी बाबालाई घर चाहियो नयाँ, छोरा बुहारी, दाइ भाउजू सबै घर परिवार, त्यो कान्छो छोरो।
हामी हिँड्ने बेलामा तिमी फर्किन्छौ, कुरा त्यही हो। बाई बाई, राम्रोसँग जाऊ। र राम्रो पुस है।
ल राम्रो, म भित्ता पुस्ने चारवटा बेड हान्ने त हो। टोइलेट सोइलेट सब सफा गर्छु म, टेन्सनै भएन। हाम्रो अर्को जापानिज साथीले पनि गिटार सितार राखेर ठडाएर क्यामेरा स्यामेरा ठडाएर बस्नु होला। लाइभ ट्यालेन्ट हो कि, यसरी सो गर्न सिक्नुपर्छ हामी नेपालीहरूले पनि। खुट्टा धुनु चाहिँ यहाँ हो कि, मजाले यस्तो जाडोमा चिसोमा खुट्टा सुट्टा धोएपछि तपाईँको चाहिँ खुट्टा चिसो हुन्छ नि त। अब स्टेसनसम्म जाने बेलासम्म स्टेसनभित्रको जापान छुट्टै छ कि, स्टेसनभित्र जे छ त्यो बाहिर छैन कि, बाहिर यस्तो कहाँ छ, छैन, भित्र अब छुट्टै छ क्या। स्टेसनभित्र होइन उज्यालो संसारै छुट्टै छ क्या। ल हेर्नु न, अहिले म बाहिर कतिको उज्यालोमा काम गरिरहेको थिएँ, हिँडिरहेको थिएँ, डुलिरहेको थिएँ। अब यहाँभित्रको लाइफस्टाइल प्रोफेसन छुट्टै छ फेरि। यहाँभित्र फोहोर सोहोर केही छैन, साफ सफाइ चिकना, सबै खुट्टामा जुत्ता छ क्या। एभ्रीबडी, यस्तो गर्मी छ होइन, त्यही पनि जुत्ता छ क्या सबै खुट्टामा होइन। जुत्ता भएर मात्रै धनी राम्रो प्रोफेसनल भन्न खोजेको होइन कि, तर शैली, सहनशील, पोटेन्सियल मान्छेमा भएको गुण क्षमता, उनीहरू कम्फर्टेबल भएर हिँड्ने तरिकाहरू, प्रस्तुत हुने तरिका मान्छेहरूको अगाडि यिनीहरूको छुट्टै छ क्या। हाम्रो जहाँ पनि चुरोट खाइदिने, बस स्टेसनमा गलत गलत गलतै हो। गाडी चलाउँदा त अब खानै पर्छ, निन्द्रा लाग्छ, नत्र गाह्रो हुन्छ होइन। चुरोट रक्सी भोला यिनीहरूले नि खान्छन् कि, सुर्ती पनि खान्छन् होइन, खान्छन् नै होला नि, किन नखाने हो, खाने चिज हो होइन। तर यिनीहरूले देखाउँदैनन् कि खाएको। हामीहरू के भन्छ, कुल बन्नलाई भने बाहिर संसारलाई देखाएर बोला सुर्ती त्यो तरिकाले, तर गलत नै हो कि जसले जे भन्यो भने होइन, त्यो बच्चाहरूले सिक्छ, नयाँ जेनेरेसनले पनि। टाइमिङ त मेरो फेरि ओहो हो, कसैको नभएको टाइमिङ हानिदिन्छु नि त मैले फेरि। ठ्याक्कै ट्रेन आउने बेलामा आइदिन्छु, ट्रेन जाने बेलामा भेटाउँछु। टाइम टेबल हुन्छ, 4-4 मिनट, 3-3 मिनट, 2-2 मिनट ट्रेन आउँछ। हरियो रातो सेतो रन्की त आएको छ, टाउकोमै हान्छ क्या मेरो। ए ठोकेन ठोकेन ठोकेन। म चाहिँ अब यहाँ अलि अगाडिबाट ट्रेन चढ्यो भने चाहिँ म ठ्याक्कै साथीहरू फेरि गिटार यहाँ फेरि जीवन दिएको थियो भने गिटार फेरि मान्छे आफै सिक्ने हो नि, त्यो कुरा नि सिकाउने भन्ने कुरो हुन्छ क्या। मान्छेहरू फेरि अब यो साइडबाट म चढ्ने भनेको 6को 2बाट चढ्ने, यो 6को 4 भयो क्या। एउटा ट्रेनबाट यति धेरै मान्छे निस्किँदा कति गर्मी हुन्छ भन्ने सोचाइ चाहिँ नराख्नुहोस्। भित्र एसी चल्छ, स्टेसनमा नि एसी हुन्छ कि, भित्र पनि एसी हुन्छ होइन। संसारको जुनसुकै कुनामा हुन्छ त्यो डेभलप कन्ट्रीहरूमा, डेभलपमेन्ट भन्दा पनि के सिकाइरहनु र, मै सानो छु हजुरहरूभन्दा। 6को 2 र 6को 3मा बस्यो भने चाहिँ यस्तो ठ्याक्कै यहाँबाट एक्जिट हुने ठाउँमा आइपुगिन्छ क्या। यहाँबाट नजिक पर्छ नि त, टाढा पछाडि पर्छ नि त, फेरि धेरै कि अगाडि पर्छ। स्टेसन बाहिरको जापान फेरि छुट्टै छ, संसारै बेग्लै छ क्या, साँच्ची नै छुट्टै छ क्या। अब भित्र बस्दाखेरि छुट्टै हो, रातो बोल्दा नि हिँड्छ कान्छीहरू त। गर्मी भएर माथिबाट पानीको छिटा फाल्न थालिसक्यो जापानमा। सोलरै सोलर छ, त्यही पनि एसी सेसी चलाएर छोडिदिनु नि बाटोमा। यो फेरि एरियाभित्र गर्मी हुन्छ, किनकि होटेल लाइन हो नि त, फेरि खारे खार खार आउँछ नि त होटेलको। तर थाहा छैन होला जापानतिर खार खार खारे सान भन्छ कि, तपाईँहरूलाई अलिक थाहा छैन, जापान आएपछि थाहा हुन्छ। जापान अब मुखमै पानी पऱ्यो, फिल्टर गरेको पानी होला यो। आएको दाइ सुटकेस लिएर जहिले यहीँ बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, आज कहाँ जानुभएछ? आज कता जानुभयो, कता जानुभयो? तर यस्तो स्थिति कसैले भोग्नु नपरोस् नेपालमा। एटलिस्ट नेपालीहरूको मन त ठुलो नै छ, माग्न उनलाई पनि चामल मात्रै पनि पैसा दिएर पठाउँछन्। झुटो हात हेरेको थाहा यसले गलत भनेर गयो भन्दा भन्दा पनि उसलाई पैसा दिएर पठाउने नेपालीको मन भनेको हो। तर नेपालमा धेरै अहिले अब कन्डिसनले नि हो, सरकारले पनि अब हेरिदिइराखेन, व्यवस्थापन उल्टो सुल्टो भइरहेको नि त। यत्तिकै साइकल स्टेसन गर्ने पार्क बनिरहेन, तर अब बन्छ भन्ने आश छ नि त फेरि हामीलाई। भएका नेताहरूसँग सबै मुसिनी बेफाइदा बेफाइदा काममा। तर नेतालाई जति सपोर्ट गरे पनि हुँदैन रहेछ। नेता दिनदिनै आउँछ तपाईँ घर घरमा, चुनावको बेलामा दिनदिनै आउनु न। ल हेर्नुहोस्, मलाई भोट नदिनु, म दिनदिनै आउँछु तपाईँ। अरे म त नेता होइन नि, म त भन्न बिर्सिरहेँ। म नि निस्किन्छु अब काममा, हजुरहरू पनि काममा व्यस्तता, बिजी जीवन यस्तै छ सबैको। माया त फेरि तपाईँहरूले गरेपछि मैले पनि गर्नै पऱ्यो। हजुर माग्ने बेला भयो, अब बिदा माग्नु पऱ्यो जिन्दगीबाट होइन, एकछिनको लागि। भोलि त आइहाल्छु फेरि ठ्याक्क 5:27मा नाके भाइ जहिले आइपुग्छ टुप्लुक्क। मान्छेहरू यस्तो हुँदा पनि एक्लै हिम्मत हारेको छैनन्, तपाईँहरू पनि नहार्नुहोस् हिम्मत, हौसला राख्नुहोस् आफूमा, कन्फिडेन्स जे कुरामा पनि आँट हुनु पऱ्यो। मलाई हेर्नुहोस्, 20% गाडी चलाउन आउँछ होला, त्यही पनि मैले 2000% कन्फिडेन्स देखाइदिन्छु र मलाई जसले पनि साधन दिन हिचकिचाउँदैन। आँट 2 लाख रुपियाँ लिएर गएर बाइक किनिदिएको मान्छे 6 लाखको आँट हेर्नु रतन भाइको, साँच्ची नाके भाइले गफ हानेको होइन कुरा, फ्याक्ट हो। आँट कन्फिडेन्स हुनु पऱ्यो। फेरि यस्तो म राम्रो, मै हुँ, मै लोपर, मै पुच्छर, मै लामो, मै लङ्का चल, त्यस्तो होइन। फेरि त्यस्तो भन्न खोजेन, सेयर गरेको सिकाएको पनि होइन। फेरि साथीभाइबिच सेयर गर्नुपर्छ नि त कहिलेकाहीँ। गाडी लिएर चट्ट यो बाटोमा बाइक होइन, बुलेट बाइक 20-30को स्पिडमा। यहाँ फेरि यिनीहरूले फुलसुल रोप्नु यी मैले भने नि फुलहरू एरिया हो यो भनेर लेखिसकेँ त्यहाँ पुतलीको लागि। अब यहाँ हेर्नु न, यो म फेरि पनि भने आज लास्ट टाइम भन्दैछु है, बाटो हाइवे बाटोभन्दा मान्छे हिँड्ने बाटो ठुलो छ। यो चाहिँ क्लिप सेयर गरिदिनु त तपाईँहरूले प्लिज, दाजुभाइ दिदीभाइ सपोर्ट गर्नु त यो कुरामा त। त्योमा हेर्नु कत्रो ठुलो ग्याप छ, अनि यहाँनिर हेर्नु त कत्रो छ क्या यहाँ मार, यहाँ देउसी भैलो खेल्न मिल्छ क्या यो घर तल। ल हेर्नुहोस् त, यो बनाउन खोज्या होला बालन दाइले, अथवा बालन दाइले बनाउन नखोजे पनि अब आउने पुस्ताले यो बनाउन खोज्छ कि फुटपाथ यत्तिको राम्रो होस् कि। यहाँ यो फुटपाथ बन्यो भने यहाँ त बाइक पार्किङ गरेर, यहाँ साइकल पार्किङ गरेर, यहाँ एउटा ठेला राखेर पनि मान्छे यतिमा हिँड्न मिल्यो कि। यत्तिको फुटपाथ। काठमाडौँ सानो छ म बुझ्छु, तर टोकियो पनि त सानो छ। हेर्नु त संसारको सबभन्दा बिजी सहरलाई पनि हेर्नु त, टोकियो र काठमाडौँमा के फरक छ यहाँ? तर व्यवस्थापन हामी तपाईँ हामी मिलेर गर्दैछौँ, गर्नुपर्छ। कुरा मात्रै ठुलो, नाक पनि ठुलो, यस्तै छ हजुर। के गर्ने, आजलाई बिदा लिन्छु, भोलि फेरि आइपुग्छु 5:27मा। Specially thank you so much for watching everyone and support गरिरहनु भएको छ, माया गरिरहनु भएको छ। म एकदम खुसी छु, मेरो सौभाग्य हजुरहरू बिच जुन मैले प्रस्ताव मेरो केही कुराहरू पस्किन पाइरहेको छु, भन्न कुरा गर्न, मनका कुराहरू राख्न पाइरहेको छु होइन, मेरो सौभाग्य हो हजुरहरू बिच प्रस्तुति हुन पाइरहनु। र त्यसको लागि हजुरहरूले गर्दा नै यस्तो हौसला आउँछ नि मलाई फेरि। वाइफाई पछि काट्दैन है भनिरहनु नपरोस्, सपोर्ट गर्नु होला, हिट the bell icon र नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। मस्तै रमाइलो रमाइलो भिडियोहरू ल्याएर आउँछु, सधैँ लिएर आइरहेको हुन्छु, सधैँ लिएर आउँछु भने सास चलिन्जेल युट्युब चल्छ। Thank you so much for watching everyone and specially thank you your time, thank you so much for your time, love you all. धेरै माया धेरै सम्झना है, जीवनमा सधैँ हाँसी खुसी रहनु एउटा कुरा, परिवार आफू आफ्नो परिवारसँग हाँसी खुसी रहने जीवन भनेको त्यही हो बस। Thank you, thank you everyone, love you all. ढोकिदिउँ क्या भनेको एकजनाले खुट्टा अस्ति ल्यापटप अगाडि ल्याएपछि मलाई डर लाग्यो, ल त्यही पनि ढोकिदिएँ, मेरो मिठो ढोक। भोलि फेरि प्रस्ताव हुन्छु। र एउटा कुरा सम्झाउन आएको के, इन्स्टाग्राम आइडी पनि छ है मेरो। Thank you, thank you, thank you. त्यहाँबाट त पैसा आउनु, त्यही पनि thank you. ए साथी, बाले जापानको माटो लिएर त खेती गर्न छ भन्थे, अब नेपाल जाँदा चाहिँ म यहाँको माटो लिएर जाउँला, एक बोरा जति, एक बोरा जति। नमस्ते अङ्कल, आरामै सन्चै? यत्तिकै म यत्तिकै अब कामतिर जान लाग्यो।
कहाँ बसिन्छ र?
म इकेबुकुरो।
कहाँ आएको त?
यत्तिकै वाक जस्ट।
ल, ल।
हस्, thank you, thank you बुवा, धेरै माया बुवा, I love you. नेपालीहरू हेर, विदेशमा साइकल चलाएर बिहान बेलुका नभए फेरि कति बोलिरहनु, म मात्रै किन बोलिरहनु कि भनेको कि गरिरहेछ नि त नेपाली। कुन एक मसिना के नेपालमा साइकल चलाउन नसक्ने नेपालीहरू काम नपाउने बोल्दिनँ। जापान आउनु नि सल्लाह गरौँला कि म अर्को महिना बिदा छ त, 7 महिना 8को महिनामा